निवर्तमान प्रचण्ड सरकारका मन्त्रीहरूले आफ्नो कार्यकालमा कायापलट गरेको हुङ्कार छाडेका छन्। प्रचण्डकै कार्यकालमा दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेदेखि लिएर अन्य मन्त्रीहरूले पनि आफ्नो कार्य प्रगति प्रस्तुत गर्दै उल्लेख्य काम गरेको दावी गरेका हुन्। रुस युक्रेन युद्धमा मारिएका बेपत्ता भएका नेपाली युवाको खोजी, स्वदेश फिर्तीदेखि इजरायल र प्यालेस्टाइनबीच गाजामा भएको युद्धमा बेपत्ता विपिन जोशीलाई खोज्न नसकेका नारायणकाजीले मन्त्रालय छाड्दै गर्दा भने यही विषय आफ्नो मुख्य एजेन्डा रहेको सुनाउन भ्याएका छन्। आफूले गृह मन्त्रालय सम्हालेको बेला इतिहासकै बढी भ्रष्टाचारका फाइल खोलेर वाहावाही पाएका श्रेष्ठले परराष्ट्रमा पुगेपछि भने खासै सम्झिन लायक काम नगरेको आलोचना भइरहेका बेला उनले भने देशको परराष्ट्र नीति सन्तुलन गर्न अहम भूमिका खेल्नुका साथै विदेशमा अल्पत्र नेपाली, युद्धमा बेपत्ता तथा मारिएका व्यक्तिहरूको खोजी र उद्धारमा ठुलै सफलता हात पारेको दावी गरेका हुन्।
करप्सनमा मैले कसैसँग सम्झौता गर्दिनँ। भ्रष्टाचार विरुद्ध कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो मान्यता रहिआएको छ र तपाईहरूलाई यो कुरा पनि प्रष्ट नै छ। र यही आधारमा म राजनीतिमा अहिले क्रियाशील छु र क्रियाशील हुने क्रममा सरकारमा आएको पनि छु, सरकारबाट बाहिर गएको पनि छु। यो स्वाभाविक रूपमा लिनुपर्छ।
यता पहिलो कार्यकालमा नागरिकता विवादले सत्ताच्युत भएका र दोस्रो कार्यकालभर सहकारी हिनामिनाको भारी बोकेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो करिब 130 दिने कार्य अवधिमा मुलुकका लागि महत्त्वपूर्ण काम गरेको दावी गरेका छन्। भ्रष्टाचारका केही फाइल खोल्दै शक्तिशालीलाई खोरमा पुर्याउन सफल भएको बताएका उनले अन्य फाइल खोल्ने काम अन्तिममा पुगेको बताएका छन्। प्रहरी सरुवा बढुवादेखि कर्मचारीलाई गरेको दमन भुलेका उनले हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको अनुसन्धान अन्तिम चरणमा पुगेको बताउन सम्म भ्याएका छन्।
निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्। कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्।
त्यसैगरी अर्थमन्त्री वर्षमान पुनले आफ्नो 4 महिने कार्यकाल सन्तोषजनक रहेको दावी गरेका छन्। बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको उनको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकारमा रहेका अन्य मन्त्रीहरूले पनि आफ्नो कार्यकाल सकेर सिंहदरबारबाट बाहिरिँदै गर्दा उल्लेख्य कामको फेहरिस्त प्रस्तुत गरेका छन्। कसैले शिक्षामा कायापलट, कसैले खेलकुद, सञ्चार, श्रम क्षेत्रमा उल्लेखनीय काम गरेको दावी गरेका हुन्।